यो पेपरभित्र लुकेको छ एउटा सिक्रेट म्यासेज, इन्भिजिबल म्यासेज। तर यसलाई भिजिबल कसरी बनाउने त? भिडियो लास्टसम्म हेर्नु होला, तपाईँहरूले थाहा पाउनुहुनेछ। हेलो गाइज, म निशान र तपाईँहरूलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। आइयो सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आज पनि एउटा नयाँ क्रिएटिभ भिडियो ल्याएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आजको भिडियोमा मैले एउटा यस्तो इङ्क बनाएको छु, जुन इङ्क चाहिँ कपीमा लेख्दा त्यो म्यासेज, त्यो सिक्रेट म्यासेज जुन हामीले कपीमा लेखेको त्यो अक्षर चाहिँ पुरै गायब हुन्छन्। मतलब हामीले लेख्दै जाने तिनी अक्षर पुरै केही पनि देखिनन्, लगभग त्यो नर्मल कापी जस्तै देखिन्छ। तर त्यसलाई भिजिबल बनाउनु पनि हामीसँग एउटा उपाय छ। अब तपाईँको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त।
लेखौँ भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।
यो इन्भिजिबल इङ्कले कपीमा लेखेर त्यो कपी चाहिँ केही पनि नर्मल कपी चाहिँ देखिन्छ, तर त्यसलाई चाहिँ हामीले भिजिबल गराएर हेऱ्यौँ भने त्यहाँ चाहिँ एउटा सिक्रेट म्यासेज हुन्छ, कापीमा चाहिँ लेखेको हुन्छ। तर कसरी? अब मैले चाहिँ ढिलै नगरिकन यो बनाउनतर्फ लाग्छु। यो हाम्रो सिक्रेट इङ्क हो, हाम्रो यो कागतीको झोल। मैले एउटा कागती निचुरेर यो कचौराभित्र राखेको छु। यही हो हाम्रो चाहिँ सिक्रेट इङ्क भनेको, इन्भिजिबल इङ्क भनेको यही हो गाइज। अब यसलाई चाहिँ मैले ढिलै नगरी यो A4 पेपरमा मैले एउटा म्यासेज लेख्नेछु। मैले चाहिँ यो A4 पेपरभित्र मैले चाहिँ एउटा म्यासेज लेखिसकेको छु, एउटा सिक्रेट म्यासेज लेखिसकेको छु। सायद अहिले चाहिँ तपाईँहरूले यो चाहिँ देखेको छैन होला। लगभग मैले यतिकन यो कागतीको झोलले चाहिँ लेखिसकेको छु होइन। यो चाहिँ हामीलाई धेरै चाहिँ पुग्छ यो लेख्नका लागि। सायद तपाईँहरूले चाहिँ यो देखेको छैन होला होइन। अब यसलाई चाहिँ हामीले एकछिन सुकाउनेछौँ। अझ केही नदेखिनका लागि यो चाहिँ नर्मल पेपर चाहिँ देखिनका लागि एकछिन हामीले यसलाई सुकाउनेछौँ। लगभग गाइज यो चाहिँ सुकेर रेडी भइसकेको छ होइन। तपाईँले देख्न सक्नुहुन्छ, यी यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा नर्मल पेपर चाहिँ देखिन्छ, तर यसभित्र चाहिँ मैले एउटा सिक्रेट म्यासेज लेखेको छु गाइज। देख्न सक्नुहुन्छ, यी यता पनि देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। यी नर्मल पेपर चाहिँ देखेको छ यो, त्यस्तो खासै यसमा केही केरकार लेखे जस्तो केही पनि देखेको छैन। अब हामीले चाहिँ यो हामीले लेखेको सिक्रेट म्यासेजलाई हामीले चाहिँ भिजिबल बनाउनेछौँ, तर कसरी? टेन्सन नलिनुहोस् न यार, म छु के। अब हामीले चाहिँ सिम्पली यो गर्नको लागि एउटा लाइटर चाहिने हुन्छ, फेरि चुरोट खानालाई होइन गाइज, यो चाहिँ हामीलाई यसमा काम लाग्ने हुन्छ यो लाइटर चाहिँ। अब यो लाइटर चाहिँ हामीले यसलाई बिस्तारै सेक्नु पर्ने हुन्छ र यिनी अक्षर चाहिँ बिस्तारै भिजिबल हुनेछन्। ढिलै नगरी सुरु गर्छु है त। मैले भिजिबल बनाइसकेको छु होइन। यतिकन चाहिँ प्वाल परेको छ गाइस, अनि माइन्ड चाहिँ नगरिदिनु होला होइन, यसलाई चाहिँ इग्नोर गरिदिनु होला, किनभने चाहिँ यतिकन तताउँदाखेरि बढी तातेर यो चाहिँ जलेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ NEPALI experiment, Nepali experiment भनेर मैले चाहिँ लेखेको थिएँ। अन्य चाहिँ हामीले केही पनि देखेको थिएनौँ होइन, तपाईँले केही पनि देख्नु भएको थिएन। अहिले चाहिँ यो भिजिबल भइसकेको छ, पुरा भिजिबल भइसकेको छ, तपाईँहरू आँखै अगाडि देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ एकछिन साइड लगाउँ। तपाईँहरूले पनि एउटा सिक्रेट म्यासेज लेख्नका लागि यो टिप्स चाहिँ युज गर्न सक्नुहुन्छ, यो एक्सपेरिमेन्ट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। हस् त आजको लागि यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा अवश्य बताउनु होला र हाम्रो भिडियोमा के के कमी कमजोरी छ त्यो पनि बताउनु होला। अर्को आउने भिडियोमा हामीले चाहिँ सुधार्ने कोसिस गर्नेछौँ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, यतिकन मुनितिर सब्सक्राइब बटन होला, सब्सक्राइब बटनलाई पनि थिचेर नोटिफिकेसन आइकनलाई पनि अलमा राख्नु होला। हस् त यति भन्दै म पनि बिदा माग्न चाहन्छु। Till then take care, bye bye, Jay Nepal.
भविष्य आफ्नो आफै नै, अरूको हियाई बनाउँदैन यो देश।